Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
मम्ता व्यानर्जीको डुआर्स भ्रमण, चालसामा आदिवासीसँग गरे मुख्यमन्त्रीले नृत्य। सिलगढीमा नाबालिगको मृत्युले तनाव, न्यायको माग। दार्जीलिङअदालतद्वारा फर्जी नर्सिङ कलेज आरोपीको जमानत खारेज।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
मुख्यमन्त्री मम्ता व्यानर्जीको डुआर्समा आदिवासी शैलीमा चालसामा जनतासँग गरे घुलमिल। उत्तर बंगालको चुनावी भ्रमणमा पुगेकी मम्ता व्यानर्जी आज चालसामा फरक शैलीमा देखा परिन्। हेलिकप्टरबाट ओर्लिएपछि उनले स्थानीय आदिवासी समुदायसँग नृत्य गर्दै मादल बजाएर उत्साह बढाइन्। उनले राजगञ्जका विधायक खगेश्वर रोयसँग भेट गर्दै देखिएको असन्तुष्टि समेत समाधान गर्ने प्रयास गरिन्। साथै चियाबगानका श्रमिक परिवारको बालबालिकासँग समय बिताउँदै आत्मीयता पनि देखाइयो। कार्यक्रम अनुसार उनी मंगलबार स्थित चर्चमा पुगेर इसाई समुदायसँग पनि संवाद गरेकी छिन्। विश्लेषकहरूको अनुसार उत्तर बंगालमा जनसम्पर्क बढाउने उनको यो शैली चुनावी हिसाबले महत्त्वपूर्ण मानिएको छ। सिलगढीमा नाबालिग किशोरीको संदिग्ध मृत्युले तनाव चर्किएको छ। घटनापछि स्थानीयहरू आक्रोशित हुँदै सडकमा उत्रिएका छन् र न्यायको माग गरिरहेका छन्। प्रधाननगर क्षेत्रमा भएको घटनामा एक विवाहित शिक्षकसँग सम्बन्ध र विवादपछि किशोरीले आत्मघाती कदम चालेको आशंका गरिएको छ। आरोपी फरार छन् भने प्रहरीले खोजी तीव्र बनाएको छ। यसबीच शङ्कर घोषले चुनावी प्रचार स्थगित गर्दै धरना सुरु गरेका छन्। उनले आरोपी पक्राउ र न्याय नभएसम्म आन्दोलन जारी राख्ने पनि बताएका छन्।
चाहिए, फांसी के बदला फांसी चाहिए। टीएमसी वाला बोला था, पुलिस शासन बोला था हम 12 घंटा में लड़का बुला देंगे। 24 घंटा आने वाला है, अभी तक कुछ नहीं कर पाया है, कुछ नहीं किया मेरे लिए। गरीब के लिए कोई नहीं है, अमीर के लिए सब है, नेता के लिए सब है, पुलिस के लिए सब, गरीब के लिए कोई नहीं है। अभी टीएमसी मर गया है, वोट लेने गरीब जिंदा हो जाता है टीएमसी। कुछ नहीं बोलेंगे माँ बहन बेटी को। कोई भी लड़की हो, कोई भी मुसलमान हो, उसका झांसा में मत आना, जैसे मेरा बेटी आ गई है। कोई भी लड़की मत आना,
आज बंगाल की सरकार इतनी असमर्थ,
कोई लड़की मत आना उसका झांसा में, नहीं तो तुम लोग को भी वही दशा होगा मेरा लड़की का हुआ है।
मेरा बच्चा का झांसा कर करके मेरा बच्चा को बर्बाद कर दिया। हम लोग सोचते
हमको फांसी के बदला फांसी दिला दीजिए।
कुछ नहीं चाहिए।
फांसी के बदला फांसी, फांसी के बदला फांसी चाहिए, जहाँ लड़की मारा है, किसी का नहीं मारा, नेता का लड़की मारा रहता है।
नर्सिङ कलेज तथा प्यारामेडिकल कलेजको रूपमा प्रशिक्षणार्थीहरूसित धोकाधडी गर्ने आरोपीहरूको जमानत याचिका दार्जीलिङ जिल्ला सेसन कोर्टले खारेज गरिदिएको छ। अधिवक्ता वन्दना राईले उक्त जानकारी गराएकी छिन्। फर्जी नर्सिङ कलेज सञ्चालन गरिरहेको आरोपमा पक्राउ परेका आशा अनि आस्था प्यारामेडिकल कलेजका मोट 8 जना आरोपीहरूले दर्ता गरेको दुवै सामान्य अनि अग्रिम जमानत याचिका आज खारेज गरिदिएको उनको भनाइरहेको छ। यसबारे मिडिया सम्बोधन गर्दै उनले हालसम्म अग्रिम जमानतको लागि जलपाइगुडी सर्किट बेन्च धाइरहेको मुख्य आरोपी सञ्जय कुमार र प्रेम छेत्रीको पक्राउ सम्बन्धी दार्जीलिङ पुलिस र सिलगढी कमिश्नरेट पुलिसको भूमिकामाथि प्रश्न खडा गरिन् भने सिक्किम सरकारको कथित निष्क्रिय बारे पनि असन्तुष्टि जनाइन्। कुराकानी अवधि उनले पीडित प्रशिक्षणार्थीहरूलाई फकाई फुस्लाई पैसा फिर्ता गराउने नर्सिङ कलेजको प्रयास गैरकानूनी हुने बताउँदै यो मुद्दाहरू सम्बन्धी सर्वोच्च न्यायालयमा एकमुष्टमा याचिका दर्ता गर्ने थप जनाएकी छिन्।
यो हाम्रो अस्ति नै भर्खर आशा प्यारामेडिकल इन्स्टिट्युट जुन चाहिँ सालबाडीमा थियो र तिनीहरूले चाहिँ एकदमै कन्टिन्युसली सेभरल प्लेसेसमा उनीहरूले फर्जरी चिटिङ गरेर नानीहरूलाई चाहिँ उनीहरूले चाहिँ मिसलिड गरेर उनीहरूको समयदेखिको पैसादेखिको सबै बर्बाद गरेर नानीहरू आफै आउटबर्स्ट भएको बादमा चाहिँ हामीले असिस्ट गरेको थियौँ। र यसमा चाहिँ म लगायत मेरा टिमका मेम्बर्स साथीहरू, अनुलता दिदी हुनुहुन्छ अघि, अनुलता गुरुङ एउटा नामी सोसियल वर्कर दार्जिलिङको, सबैलाई थाहा भएको कुरा हो। हाम्रो एकजना बहिनी हुनुहुन्छ, बलविन्दर कौर खरसाङको अघि उहाँ हामी लगायत हाम्रो टिम अनि हाम्रो लयरहरू विकी भाइहरू सबै मिलेर हामीले यो केस गरिरहेको छौँ। र यसमा चाहिँ के अहिलेसम्मको अपडेट चाहिँ के छ भन्दाखेरि चाहिँ त्यति बेला हामीले जब यो प्रेसर गरेपछि हामीले थानामा गएर एकदमै नानीहरूसँग गएर, त्यो तपाईँहरूले देखिरहनु भएको कुरा हो, थानामा गएर हामीले त्यहाँनिर अलिकति त्यहाँ एसपी के अरे सरी आइसिओसँग भेटघाट गरेर यो कुराहरू इस्युजहरू राखेर पश्चात चाहिँ त्यहाँनिर अलरेडी आशा प्यारामेडिकलबाट चाहिँ 3 जना एरेस्टेड छ, 3 जना एरेस्ट भएर चाहिँ जेलमै छ। त्यसको हुँदा हुँदा त्यहाँदेखि त अर्को इन्स्टिट्युटको नानीहरूले पनि थाहा पायो आस्था प्यारामेडिकल।
हर्षवर्धन श्रृङ्गलाले सांसदमा बोल्दै पश्चिम बंगालमा केन्द्र राज्य विवादबारे कडा टिप्पणी गरेका छन्। उनले नरेन्द्र मोदी, निर्मला सीतारमणको नेतृत्वमा भारतको अर्थतन्त्र मजबुत रहेको बताए। उनको अनुसार केन्द्रले ठूलो पूर्वाधार परियोजना र जनहितको योजना ल्याए पनि राज्य सरकारले ती रोकिरहेको छ, जसको कारण विशेष गरी दार्जिलिङ र उत्तर बंगालका जनता वञ्चित भएको बताएका छन्। उनले आयुष्मान भारत र पीएम सूर्य घर योजना जस्ता योजनाहरू लागू हुन नसकेकोमा चिन्ता व्यक्त गरे। श्रृङ्गलाले चिया बगानका श्रमिकहरूको न्यूनतम ज्याला र बेरोजगारीको समस्या उठाउँदै बंगाललाई अब विकासबाट पछाडि राख्न नसकिने स्पष्ट पारेका छन्।
मैं भारत का अर्थव्यवस्था, मैक्रो इकोनॉमिक मैनेजमेंट के लिए माननीय प्रधानमंत्री नरेंद्र मोदी जी और वित्त मंत्री निर्मला सीतारामन जी को बधाई देना चाहता हूं। आज अगर दुनिया का माहौल देखें, ज़्यादातर देशों में जीडीपी घटते जा रहा है, इनका रेट ऑफ ग्रोथ घटते जा रहा है, इन्फ्लेशन बढ़ते जा रहा है और इनकी ज़्यादातर जो विकासशील देश हैं वो अपने अंतर्राष्ट्रीय कर्जा पूरा नहीं कर पा रहे हैं। इस स्थिति में भारत का अर्थव्यवस्था दुनिया में बहुत ही सकारात्मक दिशा से रूप से देखा जाता है और उसमें अगर हमारे अर्थव्यवस्था को देखें तो 2025-26 साल के लिए हमारा जीडीपी ग्रोथ, हमारा इकोनॉमी वर्ल्ड का फास्टेस्ट ग्रोइंग इकोनॉमी था, जिसमें से हम 7.6% रेट ऑफ ग्रोथ अटेन किया था। उसके अलावा हमारे इन्फ्लेशन रेट इसी साल में 2.5% से कम रहा, जो कि हमारे देश में और दुनिया
भोटर लिस्टबाट नाम काटिएको विषयमा प्रतिक्रिया दिँदै जीटीए चिफ अनित थापाले यसले मतदाताको अधिकारमै सीधा असर पर्ने बताएका छन्। उनले भने नाम काटिएपछि मतदाता भोट हाल्नबाट वञ्चित हुन्छन्, जसले लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउँछ। उनको अनुसार धेरै मानिसहरूको नाम सूचीबाट हटाइएको छ, जसले चुनावी परिणाममा पनि प्रभाव पार्न सक्छ। यो केवल भोटको असर मात्र होइन, जनतामाथि ठूलो अन्याय पनि बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्व थापाले आफ्नो पार्टी चुनाव जित्नकै लागि मैदानमा उत्रिएको स्पष्ट पार्दै कुनै पार्टी आफै हार्नको लागि चुनाव लड्दैन, सबैले जित्ने लक्ष्यसहित प्रतिस्पर्धा गर्छन्। उनले यस विषयमा गम्भीर ध्यान दिनुपर्ने र मतदाताको अधिकार सुरक्षित गर्नुपर्ने आवश्यकता औँलाएका छन्।
पोलिटिक्स हो, आरोप हुन्छ, त्यो उटपटाङ कुराहरू हुन्छ। उनीहरू म्याच फिक्सिङ गरेको भए त बीजेपी एक्लै लड्थ्यो नि, किन विमल गुरुङलाई पछाडि कुदिरहेको थियो? हामीले सुन्नुमा आउँदा आइजिजेएफलाई पनि मिलाउनु ट्राई गरिरहेको थियो, बुझ्नु भएन? उनीहरूले कोसिस गरिरहेको थियो नि त। तर हामीलाई त्यसरी क्लिन छोड्ने भए त उनीहरू सबै एक एक्लै लडेर हामीलाई क्लिन छोड्थ्यो नि। उनीहरू किन यस्तो एक करोड लागिरहेछ उनीहरू मिलेर लड्नुको लागि? That is, हेर्नुहोस्, यो भोटलाई असर होइन, मलाई भोटसँग लु तिनीहरूले हाल्नु उयो जितोस् हारो, that is not important for me. तर मेरो मान्छेहरूको भोटबाट डिलिट हुँदा that is more important. भोटको असर त सेकेन्डरी हो हाम्रो लागि। अहिले हाम्रो मान्छेको भोट कार्डबाट नाम निक्लिनु भनेको यो ठुलो उयो, मतलब एउटा मान्छेलाई ठुलो आघात परेको छ। अब हेर भाइ, पोलिटिक्स हो, आरोप हुन्छ, त्यो उटपटाङ कुराहरू हुन्छ। उनीहरू म्याच फिक्सिङ गरेको भए त बीजेपी एक्लै लड्थ्यो नि, किन विमल गुरुङलाई पछाडि कुदिरहेको थियो? हामीले सुन्नुमा आउँदा आइजिजेएफलाई पनि मिलाउनु ट्राई गरिरहेको थियो, बुझ्नु भएन? उनीहरूले कोसिस गरिरहेको थियो नि त। तर हामीलाई त्यसरी क्लिन छोड्ने भए त उनीहरू सबै एक एक्लै लडेर हामीलाई क्लिन छोड्थ्यो नि। उनीहरू किन यस्तो एक करोड लागिरहेछ उनीहरू मिलेर लड्नुको लागि? हेर, गोजामुले झन् आफ्नो पार्टी नै त्यागिदिएको जस्तो गरिरहेछ। त्यो हामीलाई हाराउनुको लागि त हो।
भाजपा सांसद राजु विष्टद्वारा पीडित परिवारसँग भेटघाट, न्यायको गरे माग। सिलगढीमा 15 वर्षीय नाबालिग छात्राको आत्महत्यापछि बढ्दो विरोधबीच सांसद राजु विष्ट पीडित परिवारसँग भेट गर्न उनको घर पुगेका छन्। उनले परिवारको पीडा सुन्दै कुनै पनि प्रकारको दुर्व्यवहार हुन नदिनुपर्ने बताएका छन्। सांसदले प्रहरी र प्रशासनलाई दोषीहरूलाई छिटोभन्दा छिटो पक्राउ गरी कडा सजाय दिन आग्रह गरेका छन्, जसले क्षेत्रमै न्याय सुनिश्चित गर्दै तनाव कम गर्न मद्दत पुग्ने उनले बताएका छन्।
ये भी कहना चाहूंगा हमारे पुलिस आईसी साहब से लेकर के तमाम अधिकारियों से, कृपया करके जिन परिवार को ये बीती है उनके ऊपर जो है टॉर्चर न करें, उनको किसी तरह का जो है धमकाने का काम न हो और जल्द से जल्द कार्रवाई हो और जो इसने अपराध किया है उस अपराधियों को फांसी मिले, ये मैं अनुरोध करना।
अब पालो भएको छ छोटो विश्रामको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make, get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
आज पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै वन्दना राईले जनचाहनामाथि नै राज्य विधानसभा चुनावको सहभागिता भर पर्ने मत व्यक्त गरिन्। जनताको राय अनुसार चुनावबारे केही दिनभित्रमा निर्णय लिने अधिवक्ता वन्दना राईको भनाइ छ। चुनावमा जनताको भोट नै सर्वसर्वा हुने बताउँदै उनले अर्कोतिर भ्रष्टाचार मुक्त समाज निर्माण आफ्नो पहिलो प्राथमिकता हुने दावी गरेकी छिन्। मंगलबार मिडियासितको कुराकानी अवधि उनले एसआईआरमाथि प्रतिक्रिया जनाउँदै ग्रामीण स्तरदेखि जिल्ला तहसम्म एडजुडिकेसनको सिस्टम फेल भएको अभियोग लगाइन् भने यसबाट भाजपाले क्षति बेहोर्नुपर्ने होसियारी गराएकी छिन्।
इलेक्सनको त के भन्नु, म त इलेक्सन भए पनि यत्तिकै हो, नभए पनि यत्तिकै हो, तपाईँहरूलाई थाहै छ हो। अब यो मैले त आजदेखिको यो सब काम गरेको होइन नि त, it is because of the election Bandana Rai is coming भन्ने त होइन नि त। अब भोलि कसैलाई केही पऱ्यो नि त्यो हामी काम गरिरहेको हुन्छौँ, तर as far as election is concern कुराहरू चलिरहेको छ, मान्छेहरूले ओपिनियनहरू दिइरहनु भएको छ। अनि यस we need change, पहाडमा परिवर्तनको जरुरत छ। एकदमै खराब छ पहाडको सिचुएसन र यति बेला चाहिँ मभन्दा इम्पोर्टेन्ट चाहिँ जनता भोट हो इन्डिभिजुअल्सको। मैले कन्टेस्ट गर्नु नगर्नु पर्ने that is all up to जनता। अब जनताको के के छ उनीहरूको चाहना, तर म जस्तो हामी जस्तो व्यक्तिहरू चाहिँ पहाडमा आयो भने चाहिँ हामी सेनिटाइज गर्छ, करप्सन चाहिँ हामी ट्याक्कै हामी झेल्दैनौँ। First and foremost enemy for us is corruption हो। र अब यो जनताकै माथि छ, के हुन्छ कसो हुन्छ म अहिले त्यो डिस्क्लोज गर्नु चाहदिनँ। धेरै पोजिटिभ छ कुराहरू, अहिले धेरै पोजिटिभ चलिरहेको छ। अघि
तपाईँ र आइजिएफ पार्टीको सहयोग हुने
त्यो अब हेरौँ न, सिचुएसनले बताउँछ, एक दुई दिन हेर्नुहोस् न। म अब कोसँग अलायन्स गर्छ के गर्छ, because there is not only IGGF party होइन, मल्टिपल अलायन्सेसहरू होला, अरू पनि त पार्टी छ होइन। जिजिएम त अब गर्नु हुँदैन होला, हाम्रो एलएफ।
सिलिगुडीका मेयर गौतम देवले नाबालिगको मृत्यु प्रकरणमा दोषीलाई छिटै पक्राउ गरी कडा कारबाहीको माग गरेका छन्। सिलिगुडीको एक नाबालिग किशोरीको संदिग्ध मृत्युपछि क्षेत्र तनावग्रस्त बनेको छ। परिवारको आरोप अनुसार सम्बन्धित युवकले विवाह प्रस्ताव अस्वीकार गरेपछि घटनाले यस्तो रूप लिएको हो। घटनापछि स्थानीयले विरोध प्रदर्शन गरेका छन् भने गौतम देवले पीडित परिवारसँग भेट गर्दै घटनालाई राजनैतिक रङ नदिन र सबैले परिवारको साथ दिन आग्रह गरेका छन्।
কাল আমাকে 3টের সময় ফোন করে পার্ষদ সঞ্জয় পাঠক যে এরকম একটা ঘটনাটা হয়েছে, শিলিগুড়ি হাসপাতালে ছিল, ওখানে পুলিশ ইনকোয়েস্ট তাড়াতাড়ি করার জন্যে, না হলে পোস্টমর্টেম সানসেটে পরে করা যায় না। তো আমি মেডিকেল কলেজ, শিলিগুড়ি হসপিটাল, তারপর আইসি প্রধাননগর কথা বলে ম্যাজিস্ট্রেট একটা এনকোয়ারি হয় প্রাইমারি, সেটা হয়েছিল, দেরি হচ্ছিল, পাঠিয়ে পোস্টমর্টেম।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले दार्जिलिङ अन्तर्गत घुम जोरबङ्गलो समष्टिमा नारी र युवा जनशक्ति फ्रन्टका नयाँ समितिहरू गठन गरेको छ। पीकोठीमा आयोजित कार्यक्रममा नयाँ पदाधिकारीहरू घोषणा गर्दै संगठन विस्तारलाई तीव्र बनाएको छ। कार्यक्रममा स्थानीय नेतृत्वको उपस्थितिमा नियुक्ति पत्र वितरण गरिएको थियो। नयाँ समितिले संगठन सुदृढीकरण र क्षेत्रीय विकासको लागि सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएको छ।
मुख्यमन्त्री ममता ब्यानर्जीको उत्तर बंगाल भ्रमण, मैनागुडी, डाबग्राम र नक्सलबारीमा चुनावी सभा गर्ने। पश्चिम बंगाल विधानसभा चुनावको प्रचारलाई तीव्र बनाउन मुख्यमन्त्री तथा अल इन्डिया तृणमूल कांग्रेसकी प्रमुख ममता ब्यानर्जी बुधबार उत्तर बंगालको भ्रमणमा आएकी छिन्। निर्धारित कार्यक्रम अनुसार उनी जलपाइगुडीको मैनागुडी, सिलगढी नजिकको डाबग्राम फुलबारी र अन्तमा मातिगढा नक्सलबारी क्षेत्रमा जनसभालाई सम्बोधन गर्ने भएकी छिन्। उनको भ्रमणलाई लिएर दार्जिलिङ र जलपाइगुडीमा राजनीतिक गतिविधि तीव्र बनेको छ भने सुरक्षा व्यवस्था कडा पारिएको छ। यस भ्रमणलाई चुनावी दृष्टिले महत्त्वपूर्ण मानिएको छ र यसले उत्तर बंगालको राजनीतिक समीकरणमा असर पर्न सक्ने अनुमान गरिएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टद्वारा पुल बिजनबारी गोक समष्टिमा बुथ कमिटी गठन गरियो। संगठनलाई सुदृढ बनाउने उद्देश्यले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पुल बिजनबारी गोक समष्टि अन्तर्गत 23, 93, 23/47 र 23/45 नम्बरका बुथहरूमा नयाँ कमिटी गठन गरेको छ। समष्टिको कार्यकारी अध्यक्ष प्रमोद लावतीको अनुसार सोमबार र मंगलबार विभिन्न कार्यक्रम मार्फत यी कमिटीहरू घोषणा गरिएको हो। 23/53 नम्बर बुथमा सञ्जीव मादेनको अध्यक्षतामा कमिटी गठन भएको छ भने 23/65मा श्यामसन लेप्चाको नेतृत्वमा र 23/45मा मंगलबार नयाँ कमिटी घोषणा गरेको छ। सबै कमिटीहरूमा विभिन्न पदाधिकारी तथा कार्यकारिणी सदस्यहरू चयन गरिएको छ।
आजको दिन आइजिएफ पार्टीबाट हाम्रो अजय दादाको उयसबाट अन्त हामी अहिले युथ भाइ दाजुभाइ जति नै थियो अरूबाट पनि हामीले देखेर थिचोमिचो भएर चाहिँ आज हामीले यो झन्डा पक्रेको। यो झन्डा पक्रिनुको उद्देश्य हाम्रो युथ भाइहरू चाहिँ दाजुभाइहरू अगाडि बढोस् भन्ने हाम्रो यता सबैजनाको अब अजय एडवर्ड दाजुको सोच विचारले गर्दाखेरि चाहिँ हामीले यो झन्डा पक्रेको।
नमस्कार है। आज धेरै दिन बादमा फेरि सामाजिक सञ्जालमा एकपल्ट म पुरन जैरू आइजेजेएफ पुल बिजनबारी सचिव। आज किन मिडियामा फेरि आउनु पर्यो भन्दाखेरि हाम्रो 2345 बुथ चनपरे ग्राम, चनपरे मिलन ग्राममा हामीले अहिलेसम्म बुथ गठन गर्नु सकेको थिएनौँ है। र आज दिनाङ्क 24/3/2026 को दिन पुल बिजनबारी गोक समष्टि हाम्रा सभापति भीम सुब्बा।
स्वास्थ्य अनि परिवार कल्याण विभाग पश्चिम बंगाल सरकार अधीनस्थ दार्जिलिङ जिल्ला अस्पतालमा सोमबार एक कार्यक्रमबीच विश्व क्षयरोग दिवस पालन गरियो। यस अवसरमा क्षयरोगबारे मानिसहरूलाई जागरुक गराउँदै अस्पतालबाट चौरस्तासम्म र्याली निकालियो भने वैष्णवी प्रोडक्सनका कलाकारहरूद्वारा क्षयरोगबारे जनचेतनामूलक नाटक पनि प्रस्तुत गरियो। विश्व क्षयरोग दिवसको अवसरमा दार्जिलिङ महाकाल मन्दिर कमिटिको पक्षबाट रोगीहरूलाई फुड बास्केट वितरण गरिएको जानकारी अस्पताल कर्तृपक्षबाट सुषमा छेत्रीले गरेका छन्। उनले अस्पतालमा क्षयरोगको निशुल्क उपचार सुविधा रहेको बताउँदै कसैलाई क्षयरोग भएको लक्षण भए अस्पतालमा आएर जाँच गर्न सक्ने र जाँच गरेपछि दबाई सेवन गर्न सक्ने बताएको छ।
कम्ती हुँदैछ कि अझै
तपाईँले यो राम्रो प्रश्न गर्नुभयो। त्योभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने जुन चाहिँ सक्सेस रेट छ त्यो चाहिँ 85% भन्दा चाहिँ माथि हुनुपर्छ खासमा। तर अहिले हाम्रो दार्जिलिङमा सक्सेस रेट एकदमै राम्रो छ। अनि हाम्रो के छ भने अहिले हामीले उनीहरूले एकदमै राम्रो प्रकारको ट्रिटमेन्ट पाइरहेको छ। तर एउटा कुरा चाहिँ के छ भने टिबीको यदि टिबीको बारेमा अलिकति भन्न चाहँदा चाहिँ यो चाहिँ डिएसटिबी र डिआरटिबी हुन्छ। डिएसटिबी भनेको ड्रग सेन्सिटिभ ट्युबरकुलोसिस हो। यसको चाहिँ कस्तो हुन्छ भने कोर्समा यसको चाहिँ आइपी र सिपी हुन्छ। आइपी र सिपी हुन्छ। आइपी कति हुन्छ भने 56 डेज, सिपी 112 दिन हुन्छ। त त्यो भित्र चाहिँ के गर्नुपर्छ भने उहाँहरूले उयो चाहिँ के गर्नुपर्छ, यो दबाई खाँदा खाँदा उहाँहरूले त्यो कोर्स चाहिँ उहाँहरूले के गर्नु हुँदैन, डिस्कन्टिन्यू गर्नु हुँदैन। डिस्कन्टिन्यू गर्यो भने चाहिँ उहाँलाई फेरि के हुनसक्छ, फेरि ट्युबरकुलोसिस के हुन्छ, अर्को अलिक डरलाग्दो अहिले घातक रोग क्या हो, डिआरटिबी हुन्छ, त्यो चाहिँ ड्रग सेन्सिटिभ ट्युबरकुलोसिस हुनसक्छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।